Hello guys, good morning everyone. म चाहिँ भर्खरै उठिसकेँ, किनभने अघि बिहान भर्खरै सुतेँ कि ठक्क आज ब्राजिल र मोरक्को म्याच थियो कि, त्यो म्याच हेरेर अघि भर्खरै 6 बजीतिर सुतेको थिएँ, अनि भर्खरै उठेँ। अब अनि फेरि आज चाहिँ खै हाम्रो सबैजना स्टाफहरू मिलेर कता हाइकिङ कता जाने भनिरहेको थियो। अलिकति 11 बजी जाने भन्ने कुरा थियो के अरे, अनि आउँछ होला 10:30तिर आइपुग्छ होला सबैजना। म चाहिँ अब भर्खर उठ्यो, अब मुखसुख धुनु पऱ्यो, नुहाउनु पऱ्यो, अनि फ्रेस हुनु पऱ्यो, अनि रेडी हुनु पर्ला। अनि उनीहरू आइपुग्ने बेलासम्म म नि रेडी हुन्छु होला, I hope. अनि त्यस्तै त्यही हो, हाइकिङ जाने भन्दै थियो के अरे, कहाँ जाने हो हाइकिङ थाहा छैन त्यो चाहिँ, अहिले हेरौँ न कहाँ हुन्छ। ओके बाई गाइज, अहिलेलाई अहिले म सबैजना आइपुगेपछि देखाउँदैछु फेरि को को जाने भनेर चाहिँ। अहिलेलाई चाहिँ म नुहाउनुतिर लागेँ। सो अहिले चाहिँ म चाहिँ नुहाइ धुवाइ गरेर पनि रेडी भइसकेँ। अनि एकछिन छतमा आएको, यसो घाम लागिरहेको छ, हल्का कपाल सुकाउनु पऱ्यो भनेर छततिर आएको। अनि अब 10 बज्यो, आइपुगेको छैन अहिलेसम्म कोही पनि आइपुगेको छैन। एकछिनमा आउँछ होला, आउँदै होला। म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भएर टक्क अब कपडा मात्रै लाउनु बाँकी छ, अनि कपडा लाएर चाहिँ जाने भनेको। अब हाइकिङ जाने भनेको पुरै अहिले फेरि घाम लागिरहेको छ, अब गर्मी कतिको हुने नै दिउँसो थाहै छैन। फेरि हल्का हल्का पानी पानी पर्दै भए ठिक्क हुन्थ्यो, हाइकिङ गर्नलाई पनि मजा आउँथ्यो होला। त्यही हो गाइजहरू। अनि ठक्क अहिले चाहिँ यस्तो देखिरहेको छ, हिजो बेलुका कस्तो देखिरहेको थियो, अहिले चाहिँ घाम लागेर टक्क भएर भ्यू चाहिँ यस्तो आइरहेको छ क्या अहिले। त्यही हो गाइजहरू, अब म रेडी भएँ, अब अरू आउँदै होला, अरू आएपछि देखाउँछु म को को जाने हो भनेर। अनि बाटोतिरको पनि देखाउँछु भ्यूहरू, अब कसरी हुन्छ आज हाइकिङ, कस्तो हुन्छ हाम्रो हाइकिङ भनेर सबै देखाउने छु गाइजहरू है त। सो गाइजहरू कुर्दा कुर्दा वाक्क भइसक्यो यार, आउँदै आउँदैन यार। 10:45मा आउने भनेको 10:50 भइसक्यो टाइम, अहिलेसम्म कोही आएको छैन यार, एक्लै भयो यार। 10:45 भनेको अब के गर्ने यार, लास्टै टाइम लगायो त त। सो गाइजहरू निकै वेटिङ पछि आइपुग्नु भयो म्यामहरू। अब चाहिँ म पनि टक्क कपडा सपडा लाएर रेडी हुन्छु अनि निस्किनु पर्ला। दुईजना आइपुग्नु भयो, अहिले 4-5 जना आउनै बाँकी छ, कतिखेर पो आउने हो। त्यही भएर अब म पनि रेडी हुन्छु, कपडा सपडा लाएर हाफ प्यान्ट लाउँछु, टी सर्ट लाउँछु, अनि जुत्ता चाहिँ उतै बोकेर जानु पर्ला, पछि लाउनु पर्ला। अहिले चप्पल लाएर जानु पर्ला गाडीमा, अनि उताबाट हिँड्ने बेलामा जुत्ता लाएर जानु पर्ला। अहिले यहीँदेखि जुत्ता लगायो भने फेरि गर्मी हुन्छ कि, पसिना पसिना हुन्छ, गाह्रो हुन्छ। त्यही भएर जुत्ता चाहिँ म उतै गएर जहाँबाट हिँड्ने त्यहाँबाट लाउँछु। ओके गाइज, सो अब चाहिँ म पनि टक्क कपडा सपडा लाएर रेडी भएँ। मैले चाबी पनि लिएँ गाडीको, अनि चस्मा पनि लान्छु म, यो माला पनि लान्छु। यो माला र चस्मा चाहिँ, माला चाहिँ म लाउँछु अहिले नै, अहिले एकछिनमा हातमा लाउँछु। अब ढोका लगाइदिनु पऱ्यो, यसको ढोका लगाइदिन्छु म। मोजा लिनुपर्छ यार, यहाँनिर मेरो मोजा लिनु पऱ्यो, यो मोजा पनि लानुपर्छ। अनि गाइजहरू यस्तै हो। अब चाहिँ 11 बज्न लागिसक्यो, अब निस्किनुपर्छ। अनि जुत्ता चाहिँ म यो वाइटवाला के लानु, यो वाइट सुज के लानु, यो वाला लान्छु कि। आखिरमा त्यो माटो धुलोमा हिँड्ने नै हो, यो वाला जुत्ता बोक्छु। अनि जुत्ता चाहिँ म अहिले उता गएर लाउँछु गाडीबाट झरेपछि। अनि यसको गोब्रो पनि लिनु, गोब्रोको कभर लिनु पऱ्यो। यहाँ चाहिँ कभर पनि यसलाई उठाउनु पऱ्यो यार। कभर पनि लिएँ। अब चाहिँ मैले सामान धेरै भयो क्या, यो सामान धेरै भयो। यसलाई के गर्नु पऱ्यो भने यसलाई यहाँ झुन्डाउनु पऱ्यो। पकेटमा यसलाई हाल्नु पऱ्यो, यो मोजा पनि एकछिन पकेटमा हाल्नु पऱ्यो। यो गाइजहरू अब चाहिँ निस्किनुपर्छ। चाबी न यस्तो झुन्ड्याउँ। यो गोब्रो छ फेरि, गोब्रोको यो लिएर जान्छु म। के भयो भने यो बोक्रो झरेछ यार। अब चाहिँ म निस्किन्छु। Bye guys. So गाइजहरू, अब चाहिँ हामी सबजना आइपुगिसक्यो। अब चाहिँ हामी निस्किनु लागिरहेको छौँ यहाँबाट। मन्दिरा म्याम अनि इल्ला म्याम, प्रतिमा म्याम। प्रतिमा म्यामको त हिजो अस्तिको रियाक्सन हेर्नुभयो त्यो भिडियो हेरेन।
मैले स्ट्यान्डमा पठाएको थिएँ त।
स्न्याप पठाउनु भएको थियो त्यो उसवाला क्या, त्यो स्लो मोसनमा क्या होइन त पुरै।
म त अन्त त्यो म्याम कतिखेर के दिमाग घुमाइरहेको कि यसलाई म्याम चाहिँ कतिखेर पुग्यो।
ल मन्दिरा म्याम त के हो पुरै खतरैवाला छ त। अनि के हो, अनि हाइकिङ पनि प्यान्ट स्यान्ट लगाएर आएको छ। अब भ्यान रेडी भइसक्यो। अब यहाँ खलासी पनि रेडी भइसक्यो ढोका लाउनलाई खोल्नलाई। के उकाइरहेको छ फेरि त्यहाँ, त्यस्तो बकवासवाला पनि टाँसिरहेको छ। अब यहाँ फोटो सेसन पो हुने कुरा छ त के हो, यस्तो बकवास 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 मान्छेहरूको पनि फोटो आउने यार।
अब राम्री राम्री मान्छेहरूको फोटो त खिचाउनु होइन, राम्री राम्री मान्छेहरूको।
आम्मा के हो बुढाको चस्मा बोकेर क्या। ल फोटो हो, खोइ सिस्टर, खोइ क्यामेरा, खोइ फोन,
आउनु फोटो खिच्नु पहिला।
आइफोनबाट खिच्नु, आइफोनबाट।
मेरो त आइफोनको खत्तम भएको छ।
खोइ छिटो दिनु न, छिटो
स्टोरेज होइन, मेरो त क्यामेरा क्वालिटी सबै घटिसक्यो। त्यो एउटा क्यामेरा अर्को एउटा मगाएको छु कि ल्याइदिन्छ नि कि
पुस्नु पर्ने हो क्यामेरा पनि। ल फोटो, ल फोटो फोटो पनि भयो। अब
खै त अनि स्कुलको खुब खतरा बनाउँछु भन्थ्यो दसौँ श्रेणीको, खै त भ्लग?
हाले त
त्यही हो। मैले त ठ्याक्क समर डे सेलिब्रेसन भनेर पहिला स्टार्टिङ त्यसरी।
युट्युबमा सुरुट सुरुट लाइटर साइटर छ नि
त्यस्तो खान्न नि टिका आफू जस्तै सम्झिनु भयो,
हुक्का हुक्का
थाहा छ।
सम्झिनु भयो। ल्याउनु, म भ्लग गर्छु।
हुक्का हुक्का।
हेलो गाइज, नमस्ते सबैजनालाई। हामी चाहिँ गोल्डन बर्ड्सको फ्यामिली।
4.5 घन्टा हिँड्नुपर्छ अब।
What
म त हिजो पनि मेरो झन् कस्तो बेहाल होला।
अनर टिका दाईको भ्लगमा सबैजनालाई welcome. के हो त नि, हातले छेकिन्छ। त्यहाँ चाहिँ पति म्याम हुनुहुन्छ। हाम्रो जर्नी स्टार्ट भयो यताबाट। नो, I don't. उता हाम्रो मन्दिरा म्याम हुनुहुन्छ, यता चाहिँ युट्युब च्यानलको अनर।
बुढाको चस्मा बोकेर आयो।
अब यहाँ सेल्फी हान्ने भन्नुभयो सिस्टरले, अब यहाँ सेल्फी हान्नु पऱ्यो। लाउनु यहाँ हान्नु, लाउनु भ्लगर।
दोस्रो भोक लागेको छ राम्रो यहाँ। सो गाइज, अब चाहिँ टक्क लाएर उकालो भऱ्याङ भऱ्याङ चढेर जानुपर्ने हुन्छ यहाँ। के तपाईँ त अनि माथि पुगिसक्नु भएको त पहिल्यै, के पेट देखाएर के हो यो, के को सङ्केत हो यो? भोक लाग्यो अरे, खाना खानु भएन नि?
खाना 8 बजे खाएर हिँडेँ
8 बजे कहाँ थियो आज?
आज सानेपा।
मुना म्यामको सानै पो हो र उयसमा होइन र, यता माथि उसमा के अरे नेपालटारतिर
होइन, त्यता भइदिए त म अघि नै आइपुगिसक्थेँ।
त्यो गङ्गबुको मुना म्यामको।
गङ्गापुरको मुना म्याम होइन के, ललितपुरको मुना म्याम।
ए यत्र यत्र मान्छेहरू हिँड्दैछन् कि यहाँनिर भऱ्याङ पनि भाँचेला जस्तो छ हेर, थाहा छ को हो।
यस्तो नमस्ते सबैजना, टिका दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब पनि भन्न आउँदैन रहेछ यस्तो
सब्सक्राइब गरिदिनु, लाइक सेयर सब गरिदिनु।
हो। खै त अनि म्याम त तलतिरै छुट्नु भयो क्या। पर्ख्नु न, अब एक महिनापछि मोनिटाइज हुन्छ मेरो।
पैसा आएपछि पैसा मलाई है, भिडियो त मेरै छ।
धेरै पैसा पैसा आएपछि फर्स्टमा पैसा आयो भने पार्टी
बिहानको पछाडि के पार्टी चटपटे त्यस्तोमा त मान्दैन।
चटपटे के त अनि खसी काट्नु पऱ्यो कि राँगा भाले ऊ माथि ऊ जाँदै हुनुहुन्छ माथि।
भाले सुँगुर सुँगुर बङ्गुर के बङ्गुर
असार 15मा खाने होला नि। असार 15
असार 15मा चाहिँ के गर्ने?
15मा खाने होला होइन?
बरु यहाँ हिँड्न सजिलो है सिस्टर।
फिक्स
ल हिँड्नु।
15मा के फिक्स हो?
फिक्स होइन? पार्टी पार्टी
पार्टी असार 15मा दही चिउरा खान्छ नि। पहिला त हामी उतापट्टिबाट गएको थियौँ क्या, परबाट, अहिले त यताबाट आउँदैछ।
दही चिउरा खान आउँछ त्यही जानु त जानु नि त अहिले। उहाँ माथि मेरो चेन्ज थियो त यता 20
हिँडेको 2 मिनट भएको छैन लठी चाहिएर भयो त। उयो कुन चाहिँ रुखै भाँचेको दिनपछि क्या हो?
2 मिनट नभएर होइन कि म सेल्फ प्रिपेयर्ड भएको हो कि।
हो हो, अब त्यो सानोतिनो सानोतिनो रुखले पनि थाम्दैन होला यो ऊ त्यसको ठुलै।
पानी दिनु न आफ्नो नि आफ्नो आफ्नो त्यो ज्यान हेर्दा मात्रै त्यस्तो भात खुवाइ भनिदिउँ म चाहिँ, भात खुवाइ भनिदिउँ।
मेरो त म त सक्छु हिँड्नलाई। फेरि यो कोहीले हेर्नु कहीँ जानु लाग्छ जस्तो।
लेकमै त जान लाग्यो नि, कहाँ बेसी जान लाग्यो?
आफू नि आफू हामी चाहिँ के चप्पल लाखाौँ त?
म त जुत्ता लगाएर आएको छु त,
खै हामीले जुत्ता
म त हाफ कटुमा आएको छु त। भोक लागेर।
लाउनु बेस्ट फ्रेन्डलाई पानी दिनु।
अब मेरो बेस्ट फ्रेन्ड भन्दा नि ठुलो त तपाईँको हो।
हाल्नु पनि पानीमा पनि।
गोब्रो सोब्रो अहिले काले हो काले हो काले हो काले हो।
अँ काले हो, अँ हो काले हो, काले हो, ऊ काले हो, काले काले हो।
चुप बालेन शाहको
बालेन शाह अहिले रे, बालेन शाह आयो भनेको त खोइ बालेन शाह खोइ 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 ऊ यता फेरि चस बालेन शाहलाई केही भन्नु दियो प्रतिभालाई पर्छ नि फेरि भोट आयो भने त बालेन शाहलाई।
बालेन के होला बालेन शाहको के बालेन शाहको बालेन शाह फ्रम अघि चस्मा म बालेन शाह आयो अरे खै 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 भनेको त यी फेरि चस्मा
बालेन शाहको चस्मा भनेको नि मैले, होइन त मनमा बालेन शाह जस्तो चस्मा छैन त यहाँ, तपाईँको जस्तो त्यो अन्धो जस्तो छैन नि त।
अगेन्स्टमा जानु भन्दा बालेन त्यो कहाँबाट उठाएर
आमु फेरि ऊ शाहरुख खान, नेपाली शाहरुख खान सर, नेपाली
कस्तो गीत बजाउनु मन लाग्यो होला त फेरि एकजनालाई।
भाइ चाहिँ छुट्टै हुन्छ नि त।
नाच्नु न एकचोटि भाइ, अझ कि त ए नाचिसक्यो त।
अहिले यता फर्केर दिनु न। बाटो बाटोमा यस्तो चटक कसले गर्छ भन्दाखेरि
म गर्छु भन्नु
म गर्छु
हाम्रो
उहाँले गर्नुहुन्छ।
one and only Elina Elina
Elina Elina Elina, मैले के भन्नु लागेँ एलिना पछि थपिनँ मैले, होइन पछाडि जोडिदिनु खोजेको थिएँ जोडिनँ।
गीत बजाएर एक्लै बस्ने एक्लै बस्ने गीत पार्ने एक्लै बस्ने कि रिसातिर हिँड्दाखेरि नलाग्यो कुरा नगर्नु।
Mandira Pandey from Sindhuli, from Sindhuli. Elina ma'am,
बनाउनु
From KTM.
Elina ma'am, Mandira ma'am from Sindhuli,
No from KTM.
काले देशबाट, काले
के
No, Mandira ma'am.
काले जिल्लाबाट।
काले कसरी काले जिल्ला?
Mandira ma'am from Australia, Elina from USA, Pratima from Canada,
Elina ma'am, Elina from
Amrita sister from UK, अनि बाँकीको अगाडि
के देशको नामै गाह्रो छ अमृता सिटरको त,
म चाहिँ
होइन हो के रे।
युनाइटेड स्टेट अफ किङडम भन्नु न, म चाहिँ United state of America, Australia.
ल Final प्रतीक्षालाई आइपुगेँ अब चाहिँ।
हजुर सिक्का
हजुरहरू चाहिँ कहाँबाट पढ्नु?
I'm from Dolakha.
Malaysia, Qatar.
उता हेर्नु न मलेसिया जस्तो त मनोसर पो छ त। ऊ झर्ना आउने बाटो रहेछ तर अहिले आएको छैन त।
गर्नु।
त्यस्तो ह्या पो त ह्या ह्या पो त अनि
भ्लगमा के त
एल्ना म्यामको चाहिँ
मेरो के थियो?
तपाईँको हेर्नु न यस्तो पोजवाला स्लोमा
ए अँ त्यो त राम्रै थियो हौ।
रोस्ता र इसिरको त हेरेन होला,
दयाहाङ राईले गेम खेल्न बोलाएको जाने हो, कन्ट्र्याक्टमा साइन गर्नु मात्र बाँकी छ। गीत चाहिँ त्यही हो होइन?
अरू त हेरेको छैन नि। बोरा
यस्तो गाली आयो नि मलाई मुखमा यस्तो।
त बोतल सतल त बोकेको छैन नि मैले त, कमसेकम बोरा हेरेँ त्यो कबड्डी
अहिले यही बोतलमा पानी खानु पऱ्यो भने नि अघि यही बोतलको कोक खाएर अहिले खाएन।
मैले त खाइनँ।
साँच्ची हो।
सिधै छ त अरे, यति बाँकी छ सिधै छ त अरे।
अघि हो।
त्यो तपाईँले खाएर सबै
दुई घुट्को भन्दा खाएको छैन मैले।
त्यहाँ हेर्नु न, तपाईँको पिर चिन्ताले मान्छे अगाडि अगाडि हिँडेर के छैन।
मतलब छैन, मेरो आफ्नै मान्छे छन्।
कहाँ छन् खुलाइदिउँ न, कहाँ छन्, कहाँ छन् खुलाइदिउँ न।
छन् विदेशतिर छन्,
अमेरिका, अस्ट्रेलिया, अब
अस्ट्रेलिया।
फेरि यस्तो अब विवाहित मान्छेहरू त त्यो अर्काको बारेमा त्यो बोयफ्रेन्डको बारेमा च्वासो नराख्नु नि।
कोरिया।
के अरे के अर्काको बिगारेर के म
के अर्को के गर्ने थाहा
विवाहित मान्छेहरू भनेको क्या
किन विवाहित मान्छेले चाहिँ
विवाहित,
ऊ मन्दिरमा
गर्दैन र?
किन विवाहित मान्छेको चाहिँ हुन्न र?
ऊ
साथी हुन्न, साथी हुन्न।
हुँदैन।